हिजो जुन ताप्लेजुङमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएको थियो, त्यसमा हाम्रो देशका पर्यटन मन्त्री एवं होनहार नेता रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको दुखद घटना भएको छ। त्यसै क्रममा आज हामी त्यसै विषयमा कुराकानी गर्नका लागि नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक देवानन्द उपाध्यायसँग हामी कुराकानी गर्न गइरहेछौँ। हामी अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र हिजो हुन पुगेको दुखद घटनाका बारेमा केही जानकारी तपाईँहरूको समक्ष यहाँ पस्किने प्रयास गर्दैछौँ र यसै क्रममा हामीसँग हुनुहुन्छ नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक देवानन्द उपाध्याय सर। उहाँसँग हिजो हुन पुगेको दुर्घटनाबारे केही धारणा माग्छौँ। सर, हिजो जुन दुर्घटनावश एउटा दुर्घटना हुन पुगेछ, दुखित दुर्घटना, त्यसको विषयमा हजुरको के धारणा रहेछन्?
अब मेरो धारणाको सन्दर्भमा यो ज्यादै दुखद घटना भएको छ र यस घटनामा स्वयं संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू र एउटा उपमहानिर्देशक साथी, मेरो अत्यन्तै मिलनसार साथी वीरेन्द्र प्रसाद श्रेष्ठज्यू र सिभिल इन्जिनियरिङका निर्देशक ध्रुव भोची भायाज्यूको लगायत अन्य सरहरूको निधन भएको छ। त्यसप्रति म एकदम दुखी छु र उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र यो धेरै दुःखद घटना भएको छ। अब यो किन भयो, कसरी भयो भन्ने सन्दर्भमा अब यहाँहरूलाई ज्ञातै होला, हिजै नेपाल सरकारको आकस्मिक क्याबिनेटको बैठक बसेर नेपाल सरकारले छानबिन समिति पनि गठन गरिसकेको अवस्था छ। अब छानबिन समितिले सत्य तथ्य बाहिर ल्याउने नै छ। अब अहिले त्यो घटनाको अन्य सम्बन्धमा भन्न अलिकति छिटो होला भन्ने मलाई लागिरहेछ।
यो टेक्निकलै पार्टले गर्दाखेरि यात्रुको क्षमता त्यसमा 5 जना मात्र रहेको हेलिकप्टरमा 7 जना राखेर उडाइयो र यस विषयमा अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन प्राधिकरणको के छ?
होइन, यो कुरा मिडियामा आएपछि मैले पनि आजै बिहान त्यहाँ हाम्रो फ्लाइट सेफ्टी स्ट्यान्डर्ड डिपार्टमेन्ट का एरोनोटिकल इन्जिनियरसँग मैले बिहान बुझेको थिएँ। बुझ्दाखेरि उहाँले होइन, सातजनाकै अनुमति यसमा चाहिँ हुन्छ, तर अब एउटा चाहिँ के छ भने कति अल्टिच्युडसम्म यो जान मिल्छ, कति अल्टिच्युडसम्म सातजनालाई लिएर जान मिल्दैन भन्ने कुराहरूको सन्दर्भमा स्पष्ट चाहिँ उहाँले पनि बताउन सक्नु भएन र त्यसको अब म्यानुअल हेरेर म बताउँछु भनेर भन्नुभयो। अब यो जुन हिजो जुन दुर्घटना, दुखद निधन जुन दुर्घटना जुन भएको छ, त्यो एयरक्राफ्ट चाहिँ AS350को लेटेस्ट भर्सनको जहाज हो, नयाँ जहाज हो। अब हरेक एयरक्राफ्टको एउटा चाहिँ पर्फर्मेन्स म्यानुफ्याक्चररले एउटा त्यसको पर्फर्मेन्स म्यानुअल दिएको हुन्छ। अब त्यसको पर्फर्मेन्स कति वेटसम्म, अब मान्छे 7जना भन्दैमा 5जना भन्दैमा भने पनि अब त्यो वेट कति, त्यो प्रत्येक इन्डिभिजुअलको पनि अब हेलिकप्टरमा अब यो सानो एयरक्राफ्ट भएकोले यसमा त्यो वेटको पनि अब एउटा महत्त्व हुन्छ। अब त्यो सबैको यो छानबिन समितिले गहन रूपमा अध्ययन गर्ने नै छ र यो सत्य तथ्य बाहिर चाहिँ आउँछ नै होला।
जसरी कि बाहिर आएको घटना कि मौसमको कारणले गर्दा पनि यो दुर्घटना हुन पुगेको छन् र मौसम खराब हुँदा हुँदाखेरि जसरी कि हाम्रो नागरिक उड्डयन प्राधिकरण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले कुनै पनि विमान उडाउनुभन्दा मौसमको बारेमा या त्यसको कसरी उडाउने, के उडाउने, के कुन अवस्थामा उडाउने भने कतिको हामी त्यसको बारेमा सजग हुन्छौँ सर?
त्यसमा अब यहाँहरूले म स्पष्ट रूपमा एउटा के बताउँ भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अथवा कुनै पनि विमानस्थलहरूमा यो वेदर सम्बन्धमा एकदमै ध्यान दिएर नै यो उडान अनुमतिहरू दिइन्छ। अब खास गरेर भिएफआर र आइएफआर फ्लाइटहरू हुन्छ। अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलहरूमा यहाँहरूले सुन्नुभयो होला कि कतिपय अवस्थामा एयरपोर्टमा फ्लाइटहरू सबै बन्द छ, उडान बन्द छ वेदरको मौसमको कारणले। भनेपछि अब एयर ट्राफिक कन्ट्रोलरलाई त्यस्तो किसिमको जुन मिनिमाहरू छ, स्ट्यान्डर्ड मिनिमाहरू छ इन्स्ट्रुमेन्ट फ्लाइट रुल्सको उसमा अथवा भिजुअल फ्लाइट रुल्सको उसमा, त्यो मिनिमाहरू रहेन भने उड्न, हेलिकप्टरको लागि पनि छुट्टै मिनिमा छ, त्यो मिनिमा भएन भने उड्न दिइँदैन। त्यस्तो अवस्था चाहिँ थिएन। त्यस्तो अवस्था किन अरू फ्लाइटहरू भइरहेको थियो र हेलिकप्टरको सन्दर्भमा यो भिजुअल फ्लाइट रुल्सकै आधारमा उड्ने हेलिकप्टर थियो र हामीलाई जुन हिजो जानकारी रेस्क्यु कोअर्डिनेसन सेन्टरमा हिजो जानकारी जुन प्राप्त भयो त्यसमा चाहिँ त्यो हेलिकप्टर पाथिभरामा ल्यान्ड गरेको अवस्थामा त्यहाँ हेभी स्नोफल पाइलटले रिपोर्ट गरेको छ। हेभी स्नोफल भइरहेछ भनेर क्याप्टेनले रिपोर्ट गर्नुभएको छ। त्यहाँको ताप्लेजुङ टावरसँग उहाँको सम्पर्क थियो। त्यो सम्पर्क भएको बेलामा उहाँले त्यो कुरा बताउनु भएको छ। त्यसपछि सम्पर्क भएन। अब पक्कै पनि वेदर अब त्यस्तो हेभी स्नोफल भइरहेको बेलामा अथवा वेदर एकदमै डिटोरिएट भएको बेलामा सो भिआइपी लिएर उहाँ पनि उडिराखेको अवस्थामा र त्यसमा सिभिल एभिएसनको एउटा डेपुटी डाइरेक्टर जेनरल लेभलको व्यक्ति पनि त्यहाँ हुनुहुन्थ्यो र आदरणीय पर्यटन व्यवसायी आङ छिरिङ शेर्पा सर पनि हुनुहुन्थ्यो। अब उहाँहरू जस्तो महत्त्वपूर्ण व्यक्तिहरूलाई लिएर उड्दाखेरि पक्कै पनि उहाँहरूले प्रिकसन चाहिँ लिएकै होलान् भन्ने अब लाग्छ। अब जुन बेला उहाँहरू उड्नुभयो त्यो बेलाको वेदर कस्तो थियो भन्ने कुराको जानकारी क्याप्टेनले पनि गराउनु भएन। उड्दाखेरि टावरसँग सम्पर्क पनि भएको देखिँदैन। अब यो अनुसन्धानको विषय छ। अब यो छानबिन कमिटी जुन गठन भएको छ यसले माइन्युटली अध्ययन गर्ने नै छ र यो सत्य तथ्य बाहिर आउनेछ भन्ने मलाई लागेको छ।
यो समय समयमा नेपाली आकाशमा जुन हुने गरेको दुर्घटना छ, यो यसमा कसको कमी कमजोरी लाग्छ? यो हाम्रो राज्यको कमी कमजोरी हो कि हाम्रो देशको भौगोलिक अवस्था, वातावरणीय अवस्था नै त्यस्तो हो कि विमानस्थलमा हामीले त्यत्रो यन्त्र राख्न सकेका छैनौँ? के छ यसमा सर?
होइन, अब यो यन्त्रको कुरा आवश्यक यन्त्रहरू त अब राखिएकै छ र राख्ने क्रममा पनि छ, तर यो यान्त्रिक फ्लाइट चाहिँ यन्त्रको आधारमा हुने फ्लाइट चाहिँ यो होइन। भिएफआर फ्लाइट कम्प्लिटली हेलिकप्टरले तपाईँको लो लेभलमा फ्लाइट गर्छ। भिजुअल फ्लाइट रुल्स भनेपछि आँखाले देखेर उडान गर्ने विधि अपनाएर उडान गरिरहेको हुन्छ। यसमा क्याप्टेनको डिस्क्रिप्सन धेरै चाहिँ मायने राख्छ। अब जुन दुर्घटनाहरू भइराखेको छन्, अब अनुसन्धानको क्रममा प्रायः चाहिँ मानवीय त्रुटिले नै धेरै दुर्घटनाहरू भएको यहाँ चाहिँ देखिन्छ। अब यो मानवीय त्रुटिले नै धेरै दुर्घटनाहरू भएको देखिएको हिसाबले अब मेरो आफ्नो व्यक्तिगत उसमा चाहिँ के लाग्छ भने अब यतातिर पनि हामीले एउटा चाहिँ सोच्नुपर्ने अवस्था चाहिँ आएकै छ कि वास्तवमा भौगोलिक अब हिसाबले हेर्ने हो भने विकट अवस्था नै छ नेपालको। अब लगभग लगभग 70-80% भूभागहरू अत्यन्तै त्यो भूभागहरूमा उडान गर्दाखेरि अत्यन्तै जोखिमपूर्ण तरिकाले उडान गर्नुपर्ने हुन्छ। वेदरहरू पनि छिनछिनमा परिवर्तन हुने अवस्थाहरू हुन्छ। अब यहाँले अघि जुन भन्नुभयो कि टावरहरूले अथवा एयरपोर्टले किन उडान गर्नु, अब उडान एयरपोर्टको भिसिनिटीमा भएका वेदरहरूको बारेमा मात्रै टावरले जानकारी गराउने हो। टावरबाट जुन देखिन्छ त्यसको बारेमा मात्रै जानकारी गराउने हो। अन्य फर्दर जानकारीको लागि मौसम विज्ञान विभाग, मेट्रोलोजी डिपार्टमेन्ट जुन छ, अब इनरोड ठुल्ठुलो जहाजहरूले अब यहाँबाट मानौँ न तपाईँको चाहिँ इस्तानबुल जानु पर्यो, यहाँबाट चाहिँ दिल्ली जानु पर्यो, यहाँबाट अब दोहा जानु पर्यो पनि इनरुटमा वेदर कस्तो छ भन्ने कुराहरू त्यहाँबाट चाहिँ उहाँहरूले जानकारी मेट अफिसमा गएर ब्रिफिङ लिएर जानकारी प्राप्त गर्ने गर्नुहुन्छ। अब यो भिएफआर फ्लाइटको सन्दर्भमा त कस्तो छ भने र हेलिकप्टर जहाँ अलिकतिसम्म ठाउँ पायो भने पनि रोक्न मिल्ने, आकाशमा पनि एकछिन होभर गर्न मिल्ने त्यस्तो अवस्थाको भनेपछि वेदर स्पिड पनि धेरै नहुने, त्यसले गर्दाखेरि वेदर अगाडि यदि खराब छ त्यस्तो प्रतिकूल मौसमको अवस्था चाहिँ जानकारी हुनासाथै त्यो ब्याक हुने अथवा चाहिँ उडान स्थगित गर्ने, केही समयको लागि वेदर इम्प्रुभमेन्टको लागि कुर्ने भन्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि अब यो जुन मानवीय आदि कारणले जुन दुर्घटनाहरू भइराखेको छन्, मानवीय कारणहरूले गर्दाखेरि त्यतातिर हामीले यो बढी किन यस्तो हुन गएको छ त्यतातिर चाहिँ सोच्नुपर्ने अवस्था चाहिँ एउटा चाहिँ आएको जस्तो मलाई पनि लागेको छ।
यो तपाईँकै कुरा जोड यो मानवीय त्रुटिको कारणले गर्दा हुने पुगेछ, यो दक्ष पाइलट नभएको हो?
होइन, एउटा कुरा के छ भने हामी अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको एउटा सदस्य राष्ट्र, आइकाओको एउटा सदस्य राष्ट्र भएको हुनाले आइकाओले तोकेको मापदण्ड जुन छ त्यो मापदण्ड र हाम्रो स्थानीय लेभलमा हाम्रो सिभिल एभिएसन अथोरिटी अफ नेपालले नागरिक उड्डयन प्राधिकरण पनि आफ्नो मापदण्डहरू बनाएको हुन्छ र त्यो मापदण्ड, त्यो क्राइटेरिया पुरा नगरेको अवस्थामा त उसले उडान अनुमति नै पाउँदैन, उडान गर्न अनुमति नै पाउँदैन, हामीले दिँदै दिँदैनौँ। त्यसले गर्दाखेरि त्यो योग्य नभएको मान्छेलाई त कुनै पनि हालतमा हामी उडान गर्न दिँदैनौँ। योग्यतामा त उहाँको चाहिँ ऊ हुँदैन। अब रह्यो के भने एक्सपेरियन्सको कुराहरू हुन्छ। अब उहाँ पनि एक्सपिरियन्स क्याप्टेन नै हुनुहुन्थ्यो प्रभाकर केसीजी, राम्रै उहाँको चाहिँ कहिले त्यस्तो किसिमको कुराहरू सुनिएको थिएन। र मलाई लाग्छ के भने अब त्यतातिर हामी यो कुरामा सोच्नुभन्दा पनि कस्तो छ भने क्राइटेरिया नपुगिकन हामी कुनै पनि हालतमा सिभिल एभिएसनले पहिला एउटा समय थियो कि ड्युएल लाइसेन्सहरू पनि दिइन्थ्यो। अहिले त कस्तो छ भने ड्युएल भन्दाखेरि ड्युएल फ्लिटको उडाउन पाउने, एउटैले एउटा टाइपको भन्दा अर्को टाइपको पनि उडाउन पाउने भन्ने जस्तो थियो। अहिले त एउटा पाइलटले एउटै टाइपको एयरक्राफ्ट उडाउने एकदम चाहिँ ऊ दिएको छ, लाइसेन्समै इन्डोर्स गरिन्छ एउटा मात्रै, एउटै टाइपको, जुन जसरी जसले अब भनौँ न यसै अलिकति बुझ्ने भाषामा जुन टाइपको कार चलाउने हो भने कार मात्रै चलाउने लाइसेन्समा हुन्छ। कार चलाउने व्यक्तिले बस चलाउन पाउँदैन, अर्को चिज चलाउन पाउँदैन, अर्को टाइपको ऊ चलाउन पाउँदैन, जिप चलाउन पाउँदैन। त्यस्तो किसिमको हाम्रो चाहिँ एकदम जुन टाइपको जहाज चलाउने एकदम स्पेसिफिक टाइपको लाइसेन्स पनि मेन्सन गरेको हुन्छ। त्यसले गर्दाखेरि यसमा अनुभव र अन्य इत्यादि कुराहरू को भन्दा पनि अब सर्टेन चाहिँ कुरा के भने अब यही मानवीय स्वभाव, आफ्नो मानवीय निर्णय गर्ने एउटा चाहिँ क्षमता, त्यो म्याच्युरिटी, अब यो इन्डिभिजुअल मान्छेमा फरक पर्ने विषय भएको हुनाले अब यस सन्दर्भमा म अहिले तत्कालै बोलिहाल्ने अवस्थामा चाहिँ छैन।
यसमा राज्यले गर्नुपर्ने के छ?
होइन, मलाई लाग्छ कि राज्यले गर्नुपर्ने लगभग लगभग सम्पूर्ण कार्यहरू चाहिँ भइरहेको नै छ। राज्यले यत्तिकै छोडिदिएको भए तपाईँ हेरिराख्नु भएको छ कि नेपालमै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै विश्वमा राम्रो कहलिएका वायुयानहरू पनि आइरहेछन्, कम्पनीहरू इतिहादहरू जस्तो अब टर्किस भयो, अब कतार भयो, फाइभ स्टार एयरलाइन्सहरू आफूलाई उहाँहरूले बनाउनुहुन्छ। अब उहाँहरूलाई हाम्रो सिभिल एभिएसनको सिस्टम, नेपालको चाहिँ एयरपोर्टमा कुनै किसिमको चाहिँ कमी कमजोरी यदि भएको भए उहाँहरूले फ्लाइट गर्नुहुन्न। उहाँहरूले व्यापक अडिट गरेर माइन्युटली अडिट गर्नुहुन्छ एभ्री सिस्टमको, अनि उहाँहरूले सर्टिफाइड भएपछि मात्रै यहाँ उडान गर्नुहुन्छ। राज्यले गर्नुपर्ने यस सन्दर्भमा अब यो कुरा के भने सुधार भनेको चिजहरू हामी कहाँ भइ नै रहेको छ र निरन्तर रूपमा गरिराख्नुपर्ने चिज हो। तैपनि हामी कहाँ जुन आवश्यक कुराहरू हो ती सम्पूर्ण कुराहरू हामी कहाँ छ। र अहिले हामी सेफ्टीकै हिसाबमा कुरा गर्ने हो भने विश्वको सेफ्टी रेकर्ड जुन आइकाओ अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनले हाम्रो सेफ्टी अडिट गर्दा, हाम्रो संस्थाको समग्र रूपमा अडिट गर्दाखेरि हामी वर्ल्ड एभरेजभन्दा हामी माथि छौँ अहिले। त्यसले गर्दाखेरि राज्यले गर्नुपर्ने कुराहरू गरेकै छ भन्ने म एकदम यहाँलाई जानकारी गराउन चाहन्छु। मलाई एउटा लागेको यहाँ चाहिँ कुरा के छ भने यो जुन सेफ्टीको सन्दर्भमा यो एक्सिडेन्ट भएपछि जुन इन्भेस्टिगेसन कमिटी जुन बनाइन्छ त्यो केही समयको लागि भए पनि एउटा पर्मानेन्ट रूपमा यहाँ चाहिँ बनाउनु पर्ने जस्तो चाहिँ देखिन्छ। अब त्यो कमिटी एक्सिडेन्ट भएपछि अनुसन्धान गर्नमा केन्द्रित मात्रै नभएर प्रिभेन्सनको कुराहरू पनि चाहिँ गर्नुपर्ने आवश्यकता चाहिँ देखियो। एक्सिडेन्ट भएपछि कमिटी बन्छ, नेपाल सरकारले कमिटी बनाउँछ र अब एउटा कमिटीको रिपोर्ट आउँछ, त्यो त्यसमा देखिएका कमी कमजोरी रिकमेन्डेसनहरू जुन आउँछ त्यो चाहिँ अब जसले पालना गर्नुपर्ने त्यता तत्त निकायलाई लेखेर पठाइन्छ र त्यो पालना प्रायः चाहिँ अब हुने क्रममा हुन्छ, सबैले गरिरहेको हुन्छ। तर एउटा पर्मानेन्ट रूपमै एउटा प्रिभेन्सनको लागि पनि केही सल्लाह सुझाव दिने, एक्सिडेन्ट हुनुभन्दा पूर्व समग्र चिजको इभ्यालुएसन गरेर एउटा चाहिँ प्रिभेन्सनको लागि सुझावहरू पनि बिचमा चाहिँ दिइराख्ने कमिटी चाहिँ हुनुपर्ने जस्तो मलाई लाग्छ। किनभने त्यो भयो भने त्यसले एउटा के हुन्छ भने समग्र अब जस्तै अहिले हेर्नुहोस् न, अहिले यो क्रिटिकल एउटा चाहिँ यो युजुअल अनयुजुअल वेदर आएको छ र प्राय चाहिँ नेपालमा यस्तो कुराहरूमा यस्तो बेलामा केही न केही दुर्घटनाहरू विगतमा पनि भएको छ। केही न केही सामान्य रूपमा क्याजुअलिटी नभए पनि केही न केही घटना दुर्घटनाहरू भएका छन्, इन्सिडेन्ट एक्सिडेन्टहरू। अब यस्तोहरू वेदरहरू टिपिकल वेदरहरू देखियो भने यस सम्बन्धमा एउटा चाहिँ कुनै एक्स्ट्रा किसिमको प्रिकसन लिनुपर्ने हो कि निरन्तर रूपमा फरकास्टहरू लिएर सबै एयरलाइन्स लगायतका सबै उसमा चाहिँ रिले गरिराख्नुपर्ने हो कि अथवा चाहिँ भनौँ न प्रिभेन्सनका मेजर कि अब के देखिन्छ त्यो कमिटीले निरन्तर रूपमा सेफ्टीमा कहाँ के कमी कमजोरी केही भइरहेछ कि अथवा कसैले चाहिँ त्यो नयाँ कुरा केही विश्व परिवेशमा नयाँ कुरा कुनै अपनाउनु पर्ने सेफ्टी मेजरमा केही आएको छ कि भन्ने कुराहरू त्यो चाहिँ जानकारी गराइराख्नुपर्ने र त्यस सम्बन्धमा परिपत्र गरेर त्यो सम्बन्धमा सबैले सर्कुलर गरेर जानकारी गराइराख्यो भने त्यसले एउटा चाहिँ प्रिभेन्सनको लागि पनि त्यो दुर्घटना दुःखद घटना दुर्घटना हुनुभन्दा अगाडि त्यसलाई बचाउनमा केही सहयोग पुग्छ कि जस्तो मलाई लाग्छ।
अब हामी अन्ततिर छौँ। समग्रमा भन्नुपर्दा सर के भन्नुहुन्छ?
समग्रमा भन्नुपर्दा अब हिजोको दुःखद दुर्घटनाको सन्दर्भमा भन्नुपर्ने हो भने अब अहिले एक्सिडेन्ट इन्भेस्टिगेसन कमिटी नै बनिसकेको छ। अब त्यो कमिटीले रिपोर्ट दिन्छ, त्यो सत्य तथ्य बाहिर आउँछ नै। तर अब यो जुन मानवीय कारणले हुने जुन दुर्घटनाहरू जुन अलिकति बढेको हामीले पाइरहेछौँ, धेरै दुर्घटनाहरू नेपालमा भए त्यो मानवीय कारणले नै, मानवीय त्रुटिले नै भनेपछि समग्र रूपमा यतातिर पनि अलिकति फोकस गरेर ध्यान दिनुपर्ने जस्तो मलाई लागेको छ। र अघि मैले एउटा यहाँलाई जानकारी गराएँ कि एउटा पर्मानेन्ट बडी एक्सिडेन्ट इन्भेस्टिगेसनको एउटा बनाउनै पर्ने जस्तो जुन मन्त्रालयले अब नेपाल सरकारले बनाएर एउटा चाहिँ पर्मानेन्ट रूपमै उहाँहरूले समग्र पक्षको निगरानी चाहिँ गरिराख्ने, केही केही नयाँ कुराहरू भयो भने त्यो सर्कुलर गर्ने, त्यो भयो भने राम्रो हुन्छ जस्तो लाग्छ। र पुनः म हिजो जुन दुःखद घटना भएको छ त्यसको लागि म धेरै दुःखी छु र त्यसमा दिवंगत हुने सम्पूर्ण महानुभावहरूप्रति म आफ्नो भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न पनि चाहन्छु।
अब हामी फेरि एकचोटि।